लक्ष्मी पूजा अहिले चाहिँ अब तिहारमा विशेष चाहिँ लक्ष्मी पूजा, अब आजको दिन चाहिँ लक्ष्मी पूजा रहेको छ हैन। प्रत्येक घरको कुना कुनाहरूमा चाहिँ सफा सुग्घर राखेर आमालाई चाहिँ भित्र्याउनु हो। सकेसम्म त्यो पैसाहरू टन्न देखाएर गर्दाखेरि कहिलेकाहीँ त्यो दियोहरू बलेर जल्ने सम्भावना हुन्छ, त्यसले त झन् क्षति पुग्छ हैन। सकेसम्म चाहिँ महालक्ष्मीको चाहिँ पूजाआजा आराधना भनेको चाहिँ गुप्त हामीले राख्नुपर्ने हुन्छ। जुन हामीले चाहिँ पूजाहरू गर्छौँ त्यो सकेसम्म महालक्ष्मीको चाहिँ नदेखाउँदा राम्रो हो।
नमस्कार दर्शकवृन्द, स्वागत छ यहाँहरूलाई एसटिसी मिडियामा। म आज सरु माताको फेरि मन्दिरमा आइसकेको छु। उहाँको बारेमा मेरो सबैजना भक्तजनहरूले, अब उहाँको भक्तजनहरूले साथसाथै हाम्रो जति पनि एसटिसी मिडियाको फ्यामिली हुनुहुन्छ उहाँहरूले हेर्नुहुन्छ। सरु माताको विषयमा धेरै कौतूहलता जगाउनुहुन्छ। उहाँहरूले के गर्दै हुनुहुन्छ, कस्तो हुँदै हुनुहुन्छ, उहाँ कहाँ हुनुहुन्छ, के के गरेर दसैँ तिहार कसरी मनाउनुहुन्छ भनेर एक एक अपडेटहरू खोजिरहनु भएको हुँदा मैले उहाँलाई पनि उहाँहरूलाई सजिलो होस् भनेर उहाँ समक्ष आइसकेको छु। स्वागत छ हजुरलाई एसटिसी मिडियामा।
धन्यवाद। एसटिसी मिडिया हेरेर बस्नुभएका समस्त आमाका प्यारा प्यारा सन्तानहरूलाई धेरै धेरै माया व्यक्त गर्न चाहन्छु र साथै अब यो तिहार आएको छ, तिहारको पनि सबैजनालाई हृदयदेखि नै शुभकामना व्यक्त गर्न चाहे।
हजुरले तिहार कसरी मनाउने तर्खरमा हुनुहुन्छ? अब तिहार त आज लक्ष्मी पूजा तयारी भइसक्यो तकरिबन तकरिबन होइन, बेलुकाबाट त पुरै पूजा गरिन्छ। हजुरले त यति राम्रोसँग सजाइसक्नु भएको छ, पूजा कसरी गरिन्छ माता?
अब नर्मली नृत्य पूजा आज आराधना जसरी गरिन्छ त्यसरी नै गरिन्छ। अब मान्छेहरूले प्राय चाहिँ लक्ष्मी पूजा अहिले चाहिँ अब तिहारमा विशेष चाहिँ लक्ष्मी पूजा, अब आजको दिन चाहिँ लक्ष्मी पूजा रहेको छ हैन। लक्ष्मी पूजा आयो, अब लक्ष्मी मातालाई भित्र्याउनु पर्यो भनेर विशेष एक वर्षमा कसैले चाहिँ एकैचोटि सफा गर्नु खोज्नु भएको हुन्छ, त्यो चाहिँ होइन क्या, त्यस्तो चाहिँ गर्नु हुँदैन। प्रत्येक दिन सकेसम्म प्रत्येक दिन चाहिँ सफा सुग्घरहरू गरेर सफा सुग्घरहरूमा ध्यान दिने र प्रत्येक दिन पूजाहरू गर्ने। एक वर्षमा एकचोटि आमाको महालक्ष्मीको पूजाहरू गरेर त्यो चाहिँ होइन हैन। सकेसम्म सधैँभरि पूजाआजा आराधना गर्नुपर्छ र महालक्ष्मीलाई विशेष गरेर चाहिँ सबैजनाले सरसफाइहरू प्रत्येक घरको कुना कुनाहरूमा चाहिँ सफा सुग्घर राखेर आमालाई चाहिँ भित्र्याउनुहोस् भन्न चाहन्छु सबैलाई।
यो दसैँ त हजुरले 9 दिन व्रत बसेर मनाउनु भएको थियो होइन? 9 दिन व्रत बसेर दशौँ दिनको अब टिकाटाला गरेर 10 दिनसम्म बिजी भएर केही नखाइकन बस्नु भएको थियो। यो तिहारको चाहिँ हजुरको केही व्रतहरू छ कि के छ त्यस्तो?
नर्मली अब दसैँमा चाहिँ 10 दिनको साधना भएको कारण 10 दिन चाहिँ केही पनि नखाएर व्रत बसिन्छ भने तिहारमा स्पेसली त्यस्तो चाहिँ खासै हुँदैन। आज लक्ष्मी पूजाको चाहिँ व्रत चाहिँ राखिएको छ अनि फेरि त्यही माथि एकदमै सोमबारको दिन पनि परेको छ। सोमबारको यसै मेरो व्रत छ, सोमबार र मङ्गलबार लक्ष्मी आमाको त व्रत राख्ने भइहाल्यो आजको दिन।
तिहारमा चाहिँ यो लक्ष्मी भित्र्याउने बेलामा भनेर धेरैजनाहरूले सुन चाँदी होइन पैसा जति पनि छ राखेर पुरै जति पनि आफूसँग छ एकदम सजाएर राखेर पूजा गर्नुहुन्छ, त्यो कतिको राम्रो नराम्रो हो माता?
हुनेलाई दसैँ तिहार, नहुनेलाई केही नै भनेको जस्तै होइन।
हजुर।
सकेसम्म त्यो देखावटी भन्दा पनि जस्तो भक्ति पनि त भगवान्ले भित्र हृदयदेखि जसले भक्ति गर्छ भित्र आत्मा अन्तरात्मा शुद्ध खोज्नुहुन्छ नि, जस्तो देखावटी भक्तिलाई त स्वीकार गर्नुभएको हुँदैन नि। त्यसै गरेर सकेसम्म देखावटी ऊ चाहिँ नगर्दा राम्रो हो भन्ने लाग्छ। फेरि माता सरले यस्तो भन्नुभयो किन के भन्ने खालको प्रश्नहरू कमेन्टहरू पनि गर्न सक्नुहोला, त्यस्तो केही होइन। तर सकेसम्म त्यो पैसाहरू टन्न देखाएर गर्दाखेरि कहिलेकाहीँ त्यो दियोहरू बलेर जल्ने सम्भावना हुन्छ, त्यसले त झन् क्षति पुग्छ होइन। त्यसै कारणले गर्दाखेरि त्यो दियोहरूको ख्याल राख्नु पर्यो। दियोहरू बाल्दाखेरि अगाडि पैसाहरू फिजेको हुन्छ होइन, सुन चाँदीहरू त्यसरी हुन्छ। हो, भगवान्लाई आमालाई देखाउनुपर्छ, गराउनुपर्छ, तर ध्यान दिएर चाहिँ गर्नु पर्यो भन्छु। सकेसम्म चाहिँ महालक्ष्मीको चाहिँ पूजाआजा आराधना भनेको चाहिँ गुप्त हामीले राख्नुपर्ने हुन्छ। जुन हामीले चाहिँ पूजाहरू गर्छौँ त्यो सकेसम्म महालक्ष्मीको चाहिँ नदेखाउँदा राम्रो हो होइन। तर पनि अब आजभोलि त देखाउनै पर्ने सबैले होइन, देखाउनै पर्ने चलन, सकेसम्म नदेखाउँदा राम्रो, किनकि नजर लाग्ने हुन्छ अरे के।
भनेपछि हजुरले चाहिँ गुप्त नदेखाइकन हजुरले पूजाआजा गर्नुहुन्छ नि त?
नदेखाइकन गर्नुपर्ने, मैले चाहिँ सकेसम्म नदेखाइकन गर्ने सोच पहिलादेखि नै नदेखाइकन गर्थेँ। तर अहिले चाहिँ अब फेरि माता सरले चाहिँ कसरी पूजाआजा आराधना गर्नुभएको छ भनेर धेरै भक्तजनहरूले, धेरै आमाका प्यारा प्यारा सन्तानहरूले आमाले कसरी पूजा गर्नुभएको छ त्यही अनुसारले मैले गरेको अनुसारले उहाँहरूले गर्न चाहनुहुन्छ र उहाँहरूलाई केही चाहिँ मैले गरेको पूजाआजा आराधनाले उहाँहरूले पनि त्यसै गरेर गर्न सिक्नुहोस् भनेर चाहिँ मैले चाहिँ थोरै क्लिप्सहरू भए पनि देखाउनै पर्ने खालको बाध्यता मलाई चाहिँ।
हजुर धन्यवाद। हजुरले धेरै सजावट गर्नुभएको छ, बाँकी सरसफाइ बाँकी लक्ष्मीजीलाई भित्राउनलाई पुरै तयारी गर्नुभएको छ। आज हामी धेरै टाइम लिँदैनौँ। हजुरलाई पनि दीपावलीको धेरै धेरै शुभकामना। आज लक्ष्मी भित्राउनु होला, सकेसम्म हामी फेरि पनि बेलुका भेट्नेछौँ हजुरसँग।
धन्यवाद हजुरलाई।